अब 16 पदलाई तपाईँले हेर्नुभयो भने त्यहाँ के भनेको छ त? वेश्यासँग जोडिने मानिस शरीरमा त्यससँग एक हुन्छ भन्ने कुरा के तिमीलाई थाहा छैन? अब वेश्यासँग अथवा आफै पनि हैन, व्यभिचार गर्ने नि वेश्या आफै पनि त्यसमा छ। त्यस कारणले गर्दाखेरि यस्तोसँग जोडिने, व्यभिचारसँग जोडिने मानिस शरीरमा त्यससँग एक हुने भएको कारणले गर्दा यो गर्नु हुँदैन, किनकि यस्तो लेखिएको छ, ती दुवै एउटै शरीर हुनेछन्। अरू सबै पापहरू शरीरबाट बाहिर हुन्छ अरे, तर व्यभिचारको पाप चाहिँ शरीरभित्रै हुन्छ। त्यो एक हुने कुरा हैन, सम्बन्धको कुरा त्यसरी जोडिएको कुरा हामी पाउँदछौँ। जो प्रभुसँग एक हुन्छ त्यो उहाँसँग आत्मामा पनि एक हुनेछ। त्यो त्यस्तो खालको सम्बन्धको कुरा, हामी पनि प्रभुसँग आत्मिकी रूपमा विवाह गर्ने, सम्बन्ध गाँस्ने कुराहरू हो। तर उता शारीरिक सम्बन्धको कुरा त्यो पनि एक हुने कुरा हो। त्यस कारणले गर्दा व्यभिचारसँग, वेश्यासँग भनेर यहाँ भनिराखेको छ, जोडिने कुरा चाहिँ यो उसँगै मिल्ने, ऊ जस्तै हुने, एक हुने, पापमै संलग्न हुने भएको कारणले गर्दाखेरि ती काम कुराहरू चाहिँ हामीले गर्नु हुँदैन है। त्यो चाहिँ अपवित्र हो, अशुद्ध हो, परमेश्वरलाई मन नपर्ने हो। परमेश्वरले पहिलेदेखि नै घिन गर्दै आइराख्नु भएको चाहिँ यो विषय हो। इजरायलीहरूलाई पनि, यहुदीहरूलाई पनि गाली गर्नु पर्यो भने यही व्यभिचारसँग तुलना गरेर, मूर्ति पूजासँग तुलना गरेर नै गाली गरेको हामी पाउँछौँ है। त्यस कारणले गर्दा यस्तो काम कुरो चाहिँ हामीले कहिले पनि, कहिले पनि गर्नु हुँदैन। हाम्रो शरीर ख्रीष्टको अङ्ग, हामी परमेश्वरका सन्तान। त्यस कारणले गर्दा हामीले अब अरू कुनैसँग पनि केही कुरामा पनि हामीले कम्प्रोमाइज गर्ने, सम्झौता गर्ने, त्यो केही न केही जस्तो हामीले ठान्नु हुँदैन। यो चाहिँ ठुलो पाप हो भनेर हामीले बुझ्नु पर्यो। एकै जिउ, एउटै शरीर हुने भएको कारणले गर्दाखेरि हाम्रो पवित्रतालाई नै यसले बिगारिदिन्छ। त्यस कारण बाहिरको मान्छेले पवित्रता कसरी बुझ्छ त? हैन? बाहिरको मान्छेले शुद्ध पवित्रता, नैतिकताको कुरा कसरी बुझ्छ त? यस्तै, हैन, राम्रो काम गरेकोले, कुनै पनि नराम्रो कुराहरू नगरेको कारणले गर्दाखेरि यो नै मान्छेलाई देखाउने र देखाउन सक्ने कुरा चाहिँ पवित्रताको कुरा, सोझो कुरा, इमान्दारी कुरा, राम्रो कुराहरू बुझाउन सक्ने यही मात्र नै हो। अरू केही पनि हामी देखाउन सक्दैनौँ। अर्को कुरा चाहिँ व्यभिचारले ख्रीष्टलाई र पवित्र आत्मालाई पनि सन्ताप वा चोट पुर्याउने काम हुन्छ। व्यभिचारको कुराले चाहिँ येशू प्रभुलाई पनि पवित्र आत्मालाई पनि दुःख दिने, सन्ताप दिने अनि एकदमै विचलित पार्ने काम चाहिँ यो व्यभिचारको कामले हुँदछ। अब पुरानो नियमको समयदेखि नै व्यभिचार एउटा ठुलो पाप हो भनेर अब परमेश्वरले भन्दै भन्दै देखाउँदै पनि आउनुभएकै हो, आउनुभएकै छ। अनि परमेश्वरले गाली गर्नुहुँदा अघि पनि भने व्यभिचारीको कुराहरू, मूर्ति पूजाका कुराहरूसँग नै जहिले पनि तुलना गरेर त्यही शब्द चलाएर नै गाली गर्नुभएको कुरा हामी पाउँदछौँ। त्यस कारणले गर्दा ख्रीष्टलाई र पवित्र आत्मालाई पनि, परमेश्वर पितालाई पनि सन्ताप दिने कुरा, दुःख दिने कुरा हुँदछ। यो काम कुरो हामीले कहिले पनि गर्नु हुँदैन। अब यो व्यभिचारले गर्दाखेरि मान्छेलाई मृत्युमा पुर्याउने कामहरू पनि गर्दछ। अब कसरी मृत्युमा पुर्याउँछ भन्ने कुरा हामीले पहिला पनि एकचोटि भने जस्तो लाग्छ, हैन? अब व्यभिचारले मान्छेको बेइज्जत हुन्छ। सुरुमा सोचेको हुँदैन, मतलब पनि राखेको हुँदैन होला। कसले के गर्न सक्छ, प्रमाण ल्याऊ भन्छु म भन्ने विभिन्न कुराहरू होला। तर व्यभिचारले मान्छेलाई मृत्युमा पुर्याउँछ, पतन हुन्छ, उसको इज्जत रहँदैन। अब उसलाई कसैले पनि इज्जत पनि दिँदैन, मान्दैन पनि, हैन? अब उसलाई राम्रो मान्नै मान्दैन, त्यो व्यक्तिलाई चलाउनु पनि चाहँदैन, त्यति सङ्गत गर्न पनि चाहँदैन। उसको सेवकाई सबै बन्द हुन्छ। ऊ आत्मामा बेचैन भई शारीरिक रूपमा मर्न गएन भने पनि एकदमै बेचैन भई बाँच्नुपर्ने हुन्छ। उसको आत्मिकी जीवनलाई मारिदिन्छ, सेवकाईलाई खतमै गरिदिन्छ। यो यता मैले पढ्दै थिएँ, हितोपदेशको पुस्तकमा तपाईँले हेर्नुभयो भने चाहिँ 2 अध्यायतिर यो व्यभिचारी स्त्रीको विषयमा, अब फेरि स्त्रीको मात्रै कुरा गर्यो भन्ने पनि होला, तर खास दुवैलाई हुन्छ। हामीले हेऱ्यौँ भने चाहिँ बुद्धिमानी हुनुपर्छ, बुद्धिको कुरा सुन्नुपर्छ, बुद्धिले मान्छेलाई बचाउँछ। परमेश्वरले नै बुद्धिको कुरा, बाउको रोल खेलिराखेको, बुद्धिलाई ल्याऊ भन्ने कुरा गरिराखेको हामी यहाँ पाउँछौँ है। बुद्धि, बुद्धि, बुद्धि भनेर यहाँ चलाउँदै गरेको छ। अब यहाँ भनिराखेको छ, यो बुद्धिको विषय कुराहरू गर्दाखेरि यो 16 पददेखि पढ्दा यहाँ के भन्छ भने, बुद्धिले तँलाई व्यभिचारिणी र अनैतिक स्त्रीका लोभ्याउने कुराहरूबाट जोगाउनेछ। बुद्धिका कुरा के हो त? बुद्धिले भनेको परमेश्वरको वचन र निर्देशन, परमेश्वरले दिनुहुने कुरा, आज्ञाका कुरा, हैन, बुद्धिका कुरा। अब मान्छेले केही न केही ठान्ला, हैन, तर बुद्धिलाई काम गर्न दियो, परमेश्वरको वचनलाई काम गर्न दियो भने व्यभिचारिणी र अनैतिक स्त्रीका लोभ्याउने कुराहरूबाट जोगाउनेछ। जसले आफ्नो यौवनको पतिलाई त्यागेकी छे र परमेश्वरको सामु आफूले बाँधेको करारको बेवास्ता गरेकी छे। अब यो केटा पनि हुनसक्छ, हैन, पुरुष पनि हुनसक्छ। यो कुराहरू गर्दै जाँदाखेरि यहाँ यौवनको पत्नीलाई, हैन, त्यागेको छ पनि भन्न सक्छौँ। परमेश्वरको सामु आफूले बाँधेको करारलाई बेवास्ता गरेको छ, केटा पनि हुनसक्छ। त्यसको घरभित्र पस्नेलाई मृत्युले ओह्रालो लैजान्छ। व्यभिचारिणीसँग अथवा व्यभिचार गर्ने व्यक्ति, स्त्री या पुरुष दुवैलाई राखौँ, स्त्री पुरुषसँग जान्छ भने, पुरुष स्त्रीसँगै जान्छ भने, व्यभिचारको उसमा जान्छ भने त्यो घरभित्र पस्नेलाई मृत्युले ओह्रालो लैजान्छ। अब निस्कन सक्दैन रे त्यो मान्छे। दुवैलाई भनौँ न, होइन, श्रीमतीलाई, स्त्रीलाई पनि, पुरुषलाई पनि, कुनै पनि व्यक्ति लोग्नेलाई त्यागेर बसेको अथवा श्रीमतीलाई त्यागेर बसेको, यहाँ भन्दछन्, होइन, त्यस घरभित्र पस्नेलाई मृत्युले ओह्रालो लैजान्छ र त्यसको बाटोमा लाग्नेहरू मृतकहरूको देशमा पुग्छन्। उम्केर ऊ आउन सक्दैन, उसलाई धेरै गाह्रो हुन्छ। त्यस स्त्री कहाँ जानेहरू कोही पनि फर्केर आउने छैनन्। यस्तो फन्दामा पारिदिन्छ, यति गाह्रो हुन्छ। अब मैले भने स्त्रीलाई मात्रै भन्यो भन्ने होला, तर दुवै पक्षमा, दुवै पक्षमा यदि व्यभिचारमा फस्ने त्यो अभिलाषामा दुवै, होइन, अपोजिट सेक्स फस्छन् भने, इच्छा राख्छन् भने, त्यहाँ जान्छन् भने, त्यो स्त्री होस्, पुरुष होस्, कोही पनि फर्केर आउन सक्दैन। त्यो अवस्था हुन्छ है। न त त्यस्ताहरूले जीवनको मार्ग नै भेट्टाउनेछन्, उपाय भेट्टाउन सक्दैन, उपाय नै उसले पाउँदैन भनेर भनिराखेको छ है। त्यस कारणले गर्दा 20 पदमा भन्छ, भला मानिसहरूको अनुसरण गर, अथवा गर तँ लेखेको छ भने, होइन, धर्मी मानिसको चालमा लागिबस, किनभने धर्मीहरू देशमा बास गर्नेछन्, निर्दोष मानिसहरू त्यहीँ रहनेछन्, तर दुष्टहरू चाहिँ देशबाट जरै समेत उखेलिनेछन् र विश्वासघातीहरू चाहिँ झार झैँ फ्याँकिनेछन्। त्यस कारणले गर्दा यो हेर्दा सुरुमा उसलाई रमाइलो, राम्रो, भविष्य के हुने, केही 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 विचार गरेको हुँदैन, सोचेको हुँदैन, मतलब पनि राखेको हुँदैन। अङ्ग्रेजी भाषामा इन्जोय गर्ने मात्रै होला, रमाइलो गर्ने मात्रै होला। होइन, नन क्रिस्चियनहरू भन्दाखेरि हामी मात्रै राम्रो भन्ने जस्तो होला, तर क्रिस्चियनहरू पनि हुनसक्छ है। धेरै जसो ब्याङ्कक जानेहरू अनि त्यहाँ त्यस्तै, होइन, दिदीबहिनीहरू धेरै हुन्छन्, अनि बोलाउन आउँछन्, अनि होटेलमै पनि पठाउँछ। सुरुमा एकचोटि म पहिला जाँदाखेरि, फिलिपिन्समा पढ्न जाँदाखेरि, अनि त्यहीँ नै भिसा लिएर त्यहीँबाट जानुपर्ने अवस्था थियो। अनि सबै कुरा, अनि होटेलमा बस्दा त धकधक गर्न आउँछ, को हो न त केटी मान्छे पो रहेछ। अनि कहाँबाट आयो, के हो भने यस्तो यस्तो भन्छ। त्यही म त बाइबल कलेज पढ्नलाई आएको बसेको, भोलि बिहान त्यहाँ जानुपर्छ, बरु मलाई चाहिँ ट्याक्सी चाहिन्छ भनेर मैले भने, अनि पठाइदिएँ। त्यस्तो खोजी खोजी पनि राति धकधक गर्न आउँछ, को होला भने। अब पहिलो एक्सपिरियन्स मेरो विदेश गएको चाहिँ पहिलो, इन्डिया बाहेक, फिलिपिन्समा पढ्न जाँदा, यो 1981 को कुरा। केही थाहा थिएन, होइन? त्यस्तो हुन्छ भने पनि थाहा थिएन, केही पनि थाहा थिएन। त्यस्तो त्यस्तो हुनसक्छ। अनि त्यो व्यक्तिलाई त्यसो भनेर अब पठाइदियो। अब पछि क्रिस्चियनको कुरा, बाइबलको कुरा गरेर उसलाई पनि अप्ठ्यारो लागेछ। अनि त्यसपछि केही कर काप केही पनि त्यस्तो गरेन, होइन? त्यस्तो हुनसक्छ। तर मान्छेले जानी जानी त्यहाँ गएर, ब्याङ्ककमा गएर मोज मजा गर्न जाउँ, होइन, कल गर्ल्सहरू हुन्छ, यस्तो स्ट्रिट छ, यहाँ छ, त्यहाँ छ भनेर त्यस्तो जानेहरू, सर्टिफिकेट लिएकाहरू, स्वास्थ्य राम्रो, यो त्यो केही रोग लाग्दैन भनेर सरकारले नै सर्टिफिकेट दिएकाहरू, त्यस्ताहरू छन् भनेर जान्छन्। नन क्रिस्चियनहरू जाला, त्यो स्वाभाविक होला। तर हामीहरू चाहिँ एकदमै होसियारी हुनुपर्ने कुरा छ। त्यसको घरभित्र पस्नेलाई मृत्युले त्यसलाई गाँजेर ओह्रालो ओह्रालो लैजान्छ। त्यसको बाटोमा लाग्नेहरू मृत्युको देशमा पुग्छ। ऊ फर्कनै सक्दैन, फर्केर आउनै छैन, सक्दै सक्दैन। उसले जीवनको मार्ग सबै कुरा बिर्सेको हुन्छ, भुलेको हुन्छ, भेटाउन सक्दैन। एकदम खतरा यो। सुरुवात चाहिँ केही न केही जस्तो लाग्ला, तर पछिबाट चाहिँ एकदम खतरा। अनि हाम्रो सबै सेवकाईदेखि लिएर, परिवारदेखि लिएर, समाजदेखि लिएर सबै खतम हुन्छ। अनि हामीले 20 वर्ष, 40 वर्ष, 50 वर्ष सेवकाई गरेर अनि गरेका भन्छौँ, सबै सबै नै खतम हुन्छ। त्यस कारणले गर्दा एकदमै होसियारी हुनुपर्ने कुरा। व्यभिचारको कारणले गर्दा मान्छेलाई मृत्युमा पुर्याउँछ, शारीरिक रूपमा पनि पुर्याउँछ, आत्मिक रूपमा पनि पुर्याउँछ।